काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई पितृशोक परेको छ। लामो समयदेखि मधुमेह र पिसाब सम्बन्धी जटिलताबाट पीडित चाहिँ वरिष्ठ आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाहले सोमबार माध्याह्न अन्तिम सास लिएका थिए। उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका पिता हुन्। मेयर बालेनका बुवा भएकोले धेरै सामाजिक सञ्जालमा उनीप्रति श्रद्धाञ्जलीका शब्दहरू व्यक्त गरेका थिए। तर बालेनका पिता परिचयभन्दा धेरै माथि उनी नेपालको लागि आयुर्वेदिक क्षेत्रका एक अब्बल आयुर्वेदिक चिकित्सक र संस्थागत विकासमा महत्त्वपूर्ण योगदान दिने व्यक्ति पनि थिए। डाक्टर शाहले उच्च शिक्षा भारतको गुजरात र आयुर्वेदिक विश्वविद्यालय जामनगरबाट पूरा गरेका थिए। उनले काय चिकित्सक विषयमा एमडी गरेका छन्। चिकित्सक आयुर्वेदिकको लागि आन्तरिक चाहिँ रोगसँग सम्बन्धित महत्त्वपूर्ण शाखा हो, जसमा शरीरका विभिन्न प्रणालीका रोगहरूको लागि उपचार सम्बन्धी गरिन्छ। विक्रम सम्वत 2043बाट उनले सरकारी सेवामा प्रवेश गरेका थिए। त्यति बेला आयुर्वेदिक विभागका भर्खरै संस्थागत हुँदै गरेको समयमा पनि थियो। नन ग्रेजुएट पदबाट सुरु गरे पनि उनले आफ्नो योग्यता र समर्पणले क्रमशः माथिल्लो पदसम्म पुग्ने अवसर पाए। डाक्टर शाहले आफ्नो सेवाकालमा विभिन्न महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरे। उनी आयुर्वेदिक वैद्यखानाको लागि प्रबन्ध निर्देशकको रूपमा करिब 4 वर्षसम्म कार्यरत रहे। त्यसैगरी आयुर्वेदिक विभागमा नियुक्त महानिर्देशकको रूपमा र नरदेवी आयुर्वेदिक अस्पतालमा पनि केही समय सेवा गरेका थिए। डाक्टर शाहले आयुर्वेदिक वैद्यखानामा करिब 1.5 वर्षसँगै काम गरेका र आयुर्वेदिक चिकित्सक परिषदका लागि अध्यक्ष डाक्टर श्याममणि अधिकारी उनको लागि कार्यशैलीको प्रशंसा गरेका छन्। अधिकारीले शाहले कार्यशैलीको सम्झना गर्दै भनेको छन्, उहाँले जहिले पनि संस्थालाई सुधार गर्नुपर्छ भन्ने भावना थियो। वैद्यखानाका लागि निर्देशक डाक्टर प्रदीप केसी शाहलाई सच्चा आयुर्वेदिक प्रेमी भएको बताएको छन्। उहाँले आयुर्वेदको लागि एकदम हिमायती हुनुहुन्छ र आयुर्वेदको लागि उन्नति प्रगति होस् र यसलाई सही बाटोमा हिँडाउनुपर्छ भनेर धारणा दिएको भएको छन्। डाक्टर केसीले भनेको छन्, निष्ठापूर्वक काम गर्ने डाक्टर शाह वैद्यखानाका लागि फर्निचर तथा अफिस सामग्री आफै डिजाइन गरेका थिए। उहाँले 2058-59 सालमा बनाउनुभएका फर्निचर आज पनि 24 वर्षपछि पनि हामी प्रयोग गरिरहेको छौँ। डाक्टर केसीले भनेको छन्, उहाँले आफै काठका मिस्त्रीलाई लिएर कुर्सी, टेबल, सोफा र दराज बनाउनु भएको थियो। त्यो गुणस्तर आजको युगमा दुर्लभ रहेको छ। मधुमेह र पिसाब सम्बन्धी समस्याले डाक्टर शाहको स्वास्थ्यमा असर परेका थिए। आयुर्वेदिक चिकित्सामा आफ्नो सम्पूर्ण जीवन समर्पण गरेका शाहले 77 वर्षमा निधन हुँदा आयुर्वेदिक जगतले एक महत्त्वपूर्ण स्तम्भ गुमाएका छन्। 4 दशकभन्दा लामो समयसम्मको सरकारी सेवामा रहेर विभिन्न महत्त्वपूर्ण पदमा बसेर आयुर्वेदिक विभागलाई अघि बढाउनका लागि उनले गरेका योगदानको स्मरण भइरहने भएको छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका बुबा रामनारायण शाहको पशुपति कार्यालयमा अन्त्येष्टि गरिएको थियो र नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा शाहको मध्याह्न चाहिँ हिजो माध्याह्न निधन भएको छन्। उनी लामो समयदेखि मधुमेह र बिरामी भएका पछिल्लो समयमा पिसाब सङ्क्रमण सम्बन्धी समस्याले पीडित भएका थिए। अस्पतालमा उनका अनुसार चाहिँ हिजो माध्याह्न 12:20 चिकित्सकको मृत घोषणा गरेका थिए। यसअघि प्रधानमन्त्री सुशील कार्की अस्पताल भेटेका थिइन्। बालेनलाई पितृशोक परेको खबरपछि सरकारका मन्त्री, नेता, समर्थकहरू अस्पतालदेखि आर्यघाटसम्म पुगेका थिए। यस्तै नेपाल प्रहरीका महानिर्देशक दानबहादुर कार्की पनि पशुपति आर्यघाटमा पुगेर चाहिँ श्रद्धाञ्जली व्यक्त गरेका थिए। अहिले पनि अन्तिम संस्कार भइरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका बुवा रामनारायण शाहको शव चाहिँ अन्त्येष्टि गरिएको थियो। त्यसका लागि उनले शव अस्पतालबाट बाहिर निकालेका थिए। उनका चाहिँ हिजै अपराह्न 3:15 बजे पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको बालेन शाहको सचिवालयले जनाएका छन्। आज विशेष गरेर माध्याह्न बानेश्वर स्थित सिभिल अस्पतालमा उपचार भइरहेको क्रममा रामनारायणको निधन भएको थिए र उनी लामो समयदेखि मधुमेह र बिरामी भएका थिए। पछिल्लो समयमा पिसाब सङ्क्रमण सम्बन्धी समस्याको पीडितले उहाँलाई धेरै च्यापिएको कुरा पनि आइरहेको छन्। त्यसको साथै अस्पतालको अनुसार उनको माध्याह्न 12:20 चाहिँ चिकित्सकको मृत घोषणा गरेका छन्। प्रधानमन्त्री सुशील कार्की र अस्पताल पुगेर भेटेका पनि थिए। बालेनलाई पितृशोक परेको खबरले सरकारका चाहिँ मन्त्रीहरूलाई, नेता र बालेनका समर्थकहरू पनि अस्पताल पुगेका थिए। गत भदौ र 23-24मा चाहिँ भएको जेनजी प्रदर्शनमा काठमाडौँमा घाइते भएका वर्गीकरण गरिएका छ र आजसम्म कुल चाहिँ 169 जना घाइते भएको विवरण प्राप्त भएको वर्गीकरण गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छन्। दुई चरणमा गरेर घाइतेको लागि वर्गीकरण गरेको जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी एवं सहायक प्रवक्ता मुक्तिराम रिजालले जानकारी दिएको छ। 4 समूहमा घाइतेहरूको लागि वर्गीकरण गरिएको बताउँदै उनले अति गम्भीर घाइते भएको सूचीमा 15 र गम्भीर घाइते भएको सूचीमा 51 र मध्यममा 36 जना, सामान्य घाइते भएको सूचीमा चाहिँ 67 जना रहेको जानकारी दिएको छन्। उनका अनुसार यही मङ्सिर 5 र 12 मङ्सिर 2 चरणमा छलफल गरी घाइतेको वर्गीकरण गरिएको छ।
अक्सरहरूको हकमा भने उपचाररत अस्पतालमा गएर टोलीले वर्गीकरण गरेको छन्। उनले बताएको छन्, प्रशासन कार्यालयमा आउन अप्ठ्यारो हुनेहरूको लागि हकमा एम्बुलेन्स मार्फत ल्याएर वर्गीकरण गरिएको छ। प्राज्यको संयोजकत्वमा रहेका वर्गीकरणमा सहजीकरण समितिले जेनजी प्रदर्शनका क्रममा घाइते भएकाहरूको वर्गीकरण सम्बन्धी कार्यविधि 2082 का आधारमा हालसम्म 169 जनाको वर्गीकरण गरेको छ। प्रशासन कार्यालयले उक्त वर्गीकरण सम्पन्न गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सिफारिस पठाउने र सोही आधारमा मन्त्रालयले निर्णय गरी घाइतेहरूको लागि सूची अनुसार आवश्यक सेवा सुविधा र सामाजिक सुरक्षाको व्यवस्था मिलाउने जनाएको छ। जेनजी प्रदर्शनमा लागि सुरुमा प्रशासन कार्यालयले 315 जनालाई अनुमति पत्र प्राप्त उपलब्ध गराएको छन्। गत 23 र 24 भदौमा भएका जेनजीको प्रदर्शनमा काठमाडौँमा घाइते भएहरूको लागि वर्गीकरण गरिएको छ। आजसम्म कुलमा चाहिँ 169 जना घाइतेको विवरण प्राप्त भई वर्गीकरण गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छन्, दुई चरणमा गरेर घाइते भएको वर्गीकरण गरिएका जिल्ला प्रशासन कार्यालयका काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी एवं सहायक प्रवक्ता मुक्तिराम रिजालले जानकारी दिएको छ। त्यसको साथै पछिल्लो समयमा चाहिँ घाइते भएका कुराहरू पनि आएको छन् र त्यसको साथै चाहिँ गरिएको बताउँदै उनले चाहिँ गम्भीर घाइते भएकाहरूका लागि पनि 67 जना रहेको बताएको छन्। उनका अनुसार यही मङ्सिर चाहिँ 12 र 15मा चाहिँ मङ्सिर 12 र 15मा दुई चरण गरी घाइते भएको वर्गीकरण गरिएको छन्। त्यसको साथै असर गरेर चाहिँ टोली वर्गीकरण गरेको बताएको छन्। प्रशासन कार्यालयमा आउनका लागि अघि पनि चाहिँ हकमा एम्बुलेन्स ल्याएर वर्गीकरण गरिएको प्रज्ञको लागि संयोजकमा रहेका वर्गीकरण गरी सहजीकरण समितिले जेनजी लाई नै उठाएको कुरा पनि आइरहेको छ। दर्शक महानुभावहरू, तपाईँले यो दृश्य हामी तपाईँहरूको माझमा देखाइरहेको छौँ र विशेष गरिकन पछिल्लो समयमा चाहिँ जेनजी पुस्ता युवाहरूलाई पनि अप्ठ्यारो परेका कामहरू पनि आइरहेको अवस्था देख्न सक्नुहुन्छ र तपाईँहरूको माझमा हामी देखाइरहेका छौँ दर्शक महानुभावहरू। र पछिल्लो समयमा जेनजी प्रदर्शनमा भएका घाइतेहरूको लागि वर्गीकरण सम्बन्धी कार्यविधि 2082 का आधारमा हालसम्म 169 जनाको वर्गीकरण गरेको छ। प्रशासन कार्यालयले उक्त वर्गीकरण सम्पन्न गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सिफारिस पठाउने र सोही आधारमा मन्त्रालयले निर्णय गरी घाइतेहरूको सूची अनुसार आवश्यक सेवा सुविधा र सामाजिक सुरक्षाको लागि व्यवस्था मिलाउने जनाएको छ। जेनजी प्रदर्शनका लागि सुरुमा प्रशासन कार्यालयले 315 जनालाई अनुमति पत्र उपलब्ध गराएको थियो।